पास भइसकेपछि यसरी दिने रहेछ होइन। हाजिरा गाडी नम्बर 10 2। ल साथीहरू, यही हो, दामी भयो, जस राम्रो लाग्यो मलाई, ह्याप्पी लाग्यो, खुसी लाग्यो साथीहरू।
अनि यता चाहिँ एल र ब्याक साथीहरू यस्तो छ होइन। जे होस् सकेसम्म पास हुने कोसिस गरिरहेको छ साथीहरू। हेरौँ, अलिकति उकालोमा चाहिँ समस्या छ होइन, तर मलाई लाग्छ ठिक हुन्छ, ठिक हुन्छ। एकछिन 1400 तिरेर सिकिराखेको साथीहरू, यहाँ 1400 लिँदो रहेछ होइन। ल साथीहरू, यो के हुन्छ थाहा छैन, तैपनि एकदम दामी दामी लागिरहेको छ मलाई, एक्साइटेड होइन। पहिलोचोटि लाइसेन्स लिँदैछु, एक्साइटेड छु, दामी छु। ल त साथी, यो ट्रायल दिने ठाउँ साथीहरू, यो चाहिँ उकालो है साथीहरू। उकालोमा ठ्याक्क रोक्ने होइन, अनि त्यसमा मजाले गाडी हिँडेपछि ह्यान्डब्रेक सर्लक्क चढेर सुटुक्क छिर्ने साथीहरू। क्लच र ह्यान्डब्रेक एसिलेटर तिनवटाको चाहिँ ब्यालेन्स मिल्नुपर्ने छ। गाह्रो छ लाइसेन्स निकाल्न, गाह्रो छ होइन। के गर्ने, गाडी मालिक बन्न मन लाग्छ, लाइसेन्स निकाल्न साथीहरू। फाइनली म चाहिँ आज दामी दामी पारा हुँदैछ होइन। यो 8, यहाँ चाहिँ जोयस्टिक त्यही हो चलिरहेको छ अनि उयो गरिरहेको छ। जे होस्, I'm excited. मलाई पनि उकालोमा अलिकति समस्या भइरहेछ। यस ल यत्तिको चाहिँ हुनु पऱ्यो है।
साथीहरू दर्शन नमस्ते। म चाहिँ आज के अरे ट्रायल दिन आएको थिएँ, पास भयो होइन ट्रायल गाडीको। अनि पास भयो भने चाहिँ यस्तो पेपर दिँदो रहेछ है। त्यही हो साथीहरू, अब एकदम खुसी छ, ह्याप्पी छ। आज चाहिँ म ट्रायल राधे राधे बालाजीको ट्रायल अनि पास भयो होइन, एकदम एक्साइटेड अनि दामी दामी। के अरे अलिकति फेल होला जस्तो लागेको थियो, पास चाहिँ भयो। जे होस् राम्रो लाग्यो, खुसी लाग्यो साथीहरू। जे होस् गाडीको पनि लाइसेन्स निक्ल्यो। अनि मैले यस निधारमा ठ्याक्कै यो शिवाजी जस्तो शिवाजीको एउटा ध्यानमा बसे जस्तो टिका नि भएको थियो आज होइन। यो खास पास हुनलाई पनि रहेछ। त्यस भगवान्को आशीर्वाद फुल। जे होस् राम्रो लाग्यो साथीहरू। ल यति भन्दै म चाहिँ बाहिर निक्लेँ यहाँबाट, यातायातबाट होइन। त्यही हो साथीहरू, खुसी लाग्यो, ह्याप्पी लाग्यो, राम्रो लाग्यो। जे होस् पास चाहिँ भयो, पास चाहिँ भयो, राम्रो लाग्यो। अब यहाँबाट म के अरे उसमा जान्छु, रुम जान्छु। यातायात छिर्छु एकचोटि के हो होइन। यातायातमा फेरि पैसा तिर्नुपर्छ अरे, त्यो पैसा तिरेर चाहिँ रुम जाने कुरा छ साथीहरू। जे होस् दामी लाग्यो मलाई, एकदम राम्रो लाग्यो होइन। जे होस् पास त भयो नि होइन, पास भयो, त्यो खुसीको कुरा। जे होस् ठिक छ, पास भएपछि चाहिँ राम्रो भयो नि त, ह्याप्पी भयो, खुसी भयो होइन। यो गाह्रो चाहिँ एकदम गाह्रो हुने रहेछ, त्यही हो। नातिकन दिँदाखेरि पनि सजिलो सजिलो हो होइन, कुनै चाहिँ अब पास भयो भने एकदम गाह्रो हुनेछ कि। ल साथीहरू, अरू बाँकी कुरा चाहिँ म रुममा गएर गर्छु है त। पास भइसकेपछि यसरी दिने रहेछ होइन। हाजिरा गाडी नम्बर 10 2। ल साथीहरू, यही हो, दामी भयो, जस राम्रो लाग्यो मलाई, ह्याप्पी लाग्यो, खुसी लाग्यो साथीहरू। हेलो हेलो गाइजहरू, के छ जिन्दगानीमा? ट्रायलमा फेल भएको के गर्ने, ट्रायलमा फेल भयो, दुईचोटि फेल भयो अरे, सुल्टियो। तर
त्यत्रो त्यत्रो वर्ष त्यस्तो।
मलाई लाइसेन्स दिन्छ भनेर जे होस् फेल भयो नि।
बुढी
कसरी दिन्छ टायरमा फेल हुने भयो नि लाइसेन्स फेल भयो भनेर दिने।
मेरो मिज्यू रहेछ क्या त्यहाँ एउटा मिज्यू रहेछ। ट्रायल दिनु गएको साथीहरू, के गर्नु, ट्रायलमा नि फेल भयो होइन गाडीको, के अन्त दुःखको कुरा, गाह्रो छ होइन। तर के गर्ने अब फेल भइहाल्यो होइन। तर म पास भयो क्या, पास भयो। यहाँ शिव महादेव निधारमा बोकेर गएको थिएँ नि त,
त्यसै भने मलाई फेल भयो भनेर।
म पास भयो, म पास भयो होइन, विश्वास गर्दैन नि त, त्यसमा पास भयो।
मलाई मनमा त लागेको थियो अघि नै।
के लागेको थियो?
त्यसै मलाई ढाँटेको होला जस्तो लागेको थियो।
हावा।
हो, मनमा त्यस्तो लागेको थियो।
पास भयो भने चाहिँ यस्तो लेखिदिँदो रहेछ कि, यस्तो यहाँ नाम छ नि त यो होइन,
खोइ।
हातमा यहीँ हुन्छ नि त। पास भयो भने त्यसो लाग्दो रहेछ। डर चाहिँ डर लागेको थियो आज, सबै जिउ कामिरहेको थियो, चट्ट सिँह गयो सटक्क। जसमा पास भयो साथीहरू, गाडीको लाइसेन्स पनि आयो होइन। अब कर तिर्नलाई 3 दिनपछि बोलाएको छ, अनि कर तिर्ने 3 दिनपछि बोलाएको छ, 3 दिनपछि कर तिरेर कर तिर्ने, कर तिरिसकेपछि लाइसेन्सको ऊ आउँछ अरे साथीहरू, ऊ आउनु नि त्यो के भाउचर, त्यसपछि भइहाल्यो। एक
साँच्ची नै शिव महादेवको के है बनेछ आज त के अरे?
मेरो निधारमा भगवान् शिवाजी बस्नु भएको छ नि त्यो होइन, तर यो कलर चाहिँ अलि मिलेन फेरि होइन, र ठिक छ। यो लाइसेन्स पास भयो, पास भयो, खुसीको कुरा। सञ्जीवलाई सुनाएको, सञ्जीवले कति घुस खुवायो भनिहाल्यो। मेरो एउटा भतिज केटालाई सुनाएको, उसले सोधेन, उसलाई उसको दिमागमा फेल भयो भन्ने भयो के हो, उसले सोधेन। 3-4 घन्टा 3 घन्टा बसेर म पास भयो नि भने कति घुस खुवायो भनिहाल्यो होइन।
हिजो नै फेल भयो भन्दै आएको थियो।
लास्टमा अब बिल बुक देखाएपछि के अरे त्यो भाउचर देखाइसकेपछि ए बिरयानी खुवाउने होइन भन्दै थियो। विश्वास नगर्नेले बिरयानी नखुवाउने भने मैले, त्यो पनि आज व्रत थियो नि त, त्यही भएर नि हो। यस खुसी लाग्यो, ह्याप्पी ह्याप्पी खुसी खुसी। यस गाडीको लाइसेन्स एउटा यो एक थरी चिज जे होस् निक्ल्यो होइन। अब गाडी चलाउनु त त्यस्तै त्यस्तै हो, गाडी साउ चाहिँ हुनु पर्ला गाडी चलाउनुलाई। जस लाइसेन्स निक्ल्यो, खुसी लाग्यो साथीहरू। अस्तिपल्ट पनि लाइसेन्स के अरे ट्रायल दिनु गएको, अस्ति चाहिँ झुकेँ म। त्यो दिन चाहिँ के भएको थियो भने म आफै बिमारी थियो, अलिक बिमारी, सिटामल 2 क्याप्सुल खाँदा पनि अलिक शरीरको अर्कै थियो, दिमागले काम नगरेको त्यो दिन खास चाहिँ। जे होस् लाइसेन्स पास हुन्छ भन्ने चाहिँ पूर्ण विश्वास थियो, तर सोचे जस्तो भएन अस्ति चाहिँ। अनि आज चाहिँ पुरै डर लागेको थियो, अस्ति चाहिँ डर लागेको थिएन, आज चाहिँ पुरै डर लागेको थियो। एकचोटि फेल भइसकेपछि अलिक डर पनि लाग्दो रहेछ। अनि मभन्दा अगाडिको एकजना मान्छे चाहिँ फेल भयो फेरि, अनि खुट्टाहरू सब कामिरहेको थियो। जे हुन्छ हुन्छ भनेर सही दियो, पास चाहिँ पास भयो, जे होस् पास भयो, खुसी लाग्यो। लाइसेन्स निक्ल्यो साथीहरू, त्यही हो खुसीको कुरा। अब एकैचोटि 10 वर्ष निक्लिन्छ अरे डेट पनि भन्ने कुरा सुन्नमा आएको छ। अनि भाउचर चाहिँ कर तिर्नु पर्दैछ 1500, त्यस पहिलोचोटि निक्लिने मान्छेको 2500, 300, 800, 15, 2300मा लाइसेन्स निक्लिने रहेछ गाडीको। 1500 कर अनि त्यहाँ 500 तिर्नु पर्दछ एउटा। अनि यता गाडीको ट्रायल दिने ठाउँमा 392 कति हुन्छ जे होस् 2400मा हामीले 2400-2500मा जे होस् हाम्रो लाइसेन्स हातमा पर्दो रहेछ गाडीको चाहिँ। फेल भयो भने त अब फेरि गयो फेरि आयो फेरि गयो फेरि गयो, 4-5 हजार खर्च हुन्छ होइन। त्यस कारणले मलाई एकजना मान्छे चाहिँ आएको थियो त्यहाँ, अलिअलि दियो भने काम कुरा मिल्छ भनेर नै आएको थियो अस्ति। तर दलालीको पछाडि चाहिँ म पनि नलाग्ने भएको, म चेदिए भएर त्यसको कुरा चाहिँ मैले सुनेन। आज त्यो भेटेन, त्यहाँ भेट्न चाहिँ। यस जतिचोटि फेल भयो भने आफूले ट्राई गरेर लाइसेन्स लिनुभयो भने चाहिँ खुसी राम्रो हुन्छ, होइन भने चाहिँ काम चलाउ चाहिँ हुन्छ। त्यो लाइसेन्स रिन्यू गर्नु जाँदाखेरि फेल भइरहेको हुन्छ कि घुस खुवाएर निकाल्दाखेरि। त्यस कारणले घुस चाहिँ नखुवाउने, आफैले जो 3 चोटिसम्म दिन पाउँदो रहेछ होइन, आफैले दियो भने चाहिँ राम्रो। म खास पहिलोचोटि पनि पास हुन्थ्यो, तर अस्ति मिस्टेक भयो, अलिकति मिस्टेक चाहिँ भयो, तर आज चाहिँ पास भयो, खुसी लाग्यो। लाइसेन्स निक्ल्यो नि मेरो लाइसेन्स, फेरि फेरि नपत्या आउने होला है। लाइसेन्स निक्ल्यो, खुसी लाग्यो। त्यही हो साथीहरू, पहिलोचोटि हेर्दै हुन्छ like, comment and share, subscribe पनि गरिदिनु होला, धेरै माया गरिदिनु होला। जे होस् ह्याप्पी ह्याप्पी खुसी खुसी छ होइन। त्यही हो साथीहरू, यस्तै यस्तै छ होइन। दामी दामी पारामा बुढीलाई लाइसेन्स निक्लिनु भनेको हे फेल, कतिचोटि फेल भयो भनिहाल्यो होइन।
अनि दुईचोटि हुनु मिल्दैन नि।
कहाँ दुईचोटि हुनु, एकचोटि
अहिलेसम्म भयो भने त दुईचोटि हो नि त।
अहिलेसम्म दुईचोटि, दुईचोटि नै लाइसेन्स निकालेको जे भए पनि जतिचोटि भए पनि ट्राई गऱ्यो भने राम्रो साथीहरू होइन। उकालोमा चाहिँ अस्ति उकालोमा फाल्यो, उकालोमा चाहिँ मेरो दिमागले खास त्यो दिन चाहिँ काम नगरेको रहेछ, किनभने म आफै पनि ज्वरो आएको कारणले गर्दाखेरि पनि गाडी के भइरहेको छ थाहा पनि थिएन, तर त्यो दिन चाहिँ ढुक्क थियो। आज चाहिँ फेरि एकदम डर लागिरहेको थियो, जिउ सबै कामिरहेको थियो होइन। अस्ति कति 9 नम्बर परेको, आज
आज चाहिँ गाडी राम्रो पऱ्यो।
2 नम्बर पऱ्यो।
गाडी
फेरि अस्ति सिरियल नम्बर 9 थियो, त्यसपछि लगभग लगभग छेउछाउमा ल्यायो मलाई होइन। आज नि लगभग फेल चाहिँ हुने हुने सम्भावना पुऱ्याइसकेको रहेछ। अनि अस्ति 8 नम्बर गाडी थियो, आज चाहिँ
दुई नम्बर।
2 नम्बर। अस्ति 8 कि 6, 8 कि 6 के थियो, आज 2 नम्बर गाडी। जस गाडी चाहिँ ठिक ठिक धेरै सजिलो होइन, ठिक्क। क्लच चाहिँ एकदमै साह्रो थियो आज पनि, अस्ति पनि साह्रै थियो, तर आज चाहिँ पास गरेर छोड्यो, लाइसेन्स निक्ल्यो साथीहरू, खुसी खुसी छ होइन। त्यही भएर साथीहरू पहिलोचोटि हेर्दै हुनुहुन्छ भने चाहिँ ड्याममा परेर सब्सक्राइब गरिदिउँ है त साथीहरू। बाई। लाइसेन्स निक्ल्यो, this happy.